2072मा भारतले लगाएको नाकाबन्दीको झल्को यति बेला चिनिया नाकामा देखिएको छ। विगतमा चीनको केरुङ नाकामा नेपालतर्फ आउन लागेका कन्टेनरहरूको लस्कर हुन्थ्यो, तर यति बेला नाकाबाट दैनिक 4वटा कन्टेनर मात्रै नेपाल भित्रिने गरेका छन्। त्यसमाथि पनि अधिकांश ट्रकहरूमा स्याउ लगायत दैनिक उपभोग्य वस्तु मात्रै छन्। करिब 5 महिनादेखि ठप्प भएको उक्त नाका गत असार 22 गतेदेखि निरन्तरको सञ्चालनमा आएको थियो। तर नाका सञ्चालनमा आएदेखि नै दैनिक 4वटा भन्दा बढी कन्टेनर चिनिया पक्षले छोडेको छैन। सामान्य अवस्थामै दैनिक औसत 30वटा कन्टेनर प्रवेश गर्ने गरेकोमा अहिले सयौं कन्टेनर सामान नाकामा रोकिएको छ। तर ओभरफ्लो व्यवस्थापन गर्नुको सट्टा चिनिया पक्षले साधारण अवस्थामा एक दिनमा आउने गाडी नेपालभित्र नै एक साता लाग्ने अवस्था सिर्जना गरिदिएको छ। चिनिया पक्षले कोरोना भाइरस संक्रमणको जोखिम र कामदारको अभावको कारण देखाएर निकै कम मात्र ट्रक छोड्ने गरेको छ। धेरै आवत जावत गर्दा रोग सर्न सक्ने भन्दै नाका पारीका स्थानीयले अवरोध गरेको र त्यसलाई चिनिया भन्सार प्रशासन, स्थानीय सरकार र तिब्बत सरकारले समेत साथ दिएको बताइएको छ। अहिले नेपाली पक्षले भन्सार कार्यालयदेखि परराष्ट्र मन्त्रालय तहसम्म पनि छलफल गरिसकेको छ, तर अहिलेसम्म कुनै उपलब्धि भएको भने छैन। चीनतर्फ सामान लोड अनलोड गर्ने कामदारको अभाव भएको जानकारीसँगै स्वास्थ्य मापदण्ड पालना गरेर 14 दिन क्वारेन्टिनमा बसेका 30 जना नेपालीलाई आउने अनुमति दिन नेपाली पक्षले आग्रह गरेको थियो, तर यो प्रस्तावलाई पनि उनीहरूले मानेनन्। हामीले 30 जनालाई प्रवेश गर्न अनुमति दिन भन्यौं। अझै संख्या घटाउन लेबरको समेत काम गर्न सक्ने ड्राइभरलाई पठाएर 15 जनाको व्यवस्थापन गर्ने गरी तयारी गर्यौं, तर उहाँहरूले हाम्रो कुनै कुरा सुन्न चाहनु भएन। अहिले त छिमेकदेखि थाकेको अवस्थामा छु, रसुवागढी भन्सार कार्यालयका प्रमुख पुण्य विक्रम खड्काले भनेका छन्। खड्काले 4वटा ट्रक मात्र छाड्नुको कुनै अर्थ नभएको भन्दै यसो गर्नुभन्दा बरु नाका नै ठप्प गरिदिए राम्रो हुने समेत बताए। सिन्धुपाल्चोकमा आएको बाढी पहिरोपछि कोदारी राजमार्ग अवरुद्ध हुँदा तातोपानी नाकाबाट हुने आयात समेत ठप्प भयो। सो नाकामा रोकिएका 70 ट्रक स्याउ पनि त्यसपछि त्यही नाका भएर आउने भए। चाँडै बिग्रिने भएकोले त्यसलाई प्राथमिकता दिएर ल्याउन नेपाली पक्ष तयार भयो, तर चीनले एउटा गाडी पनि बढी छाड्न मानेन। त्यही भएर सुरुका दिनमा आइरहेको लत्ता कपडा लगायत सामानहरू आउन छाडेका छन्। दशैं तिहारको मुखमा सामान आउन नसक्दा बजारमा सामानको अभाव हुने अवस्था समेत देखिएको छ। महिनौदेखि पारिपट्टि रोकिएका सामान नै आउन नसकेपछि व्यवसायीहरू हतोत्साहित भएका छन्। लामो समयपछि लकडाउन खुल्दा पनि व्यापार शून्य प्राय रहेका व्यापारीहरूले दशैं तिहारदेखि अवस्थामा सुधार आउने अपेक्षा गरेका थिए। अहिले नाकामा सामान अड्किन थालेपछि उनीहरूको अर्को भरोसा पनि टुटेको छ। नेपाल राष्ट्रिय व्यवसायी संघका अध्यक्ष नरेश कटुवालले लकडाउन खुलेको र भन्सार नाका पनि एकतर्फी रूपमा खुलेको खबर सुन्दा उत्साहित भएका व्यवसायी फेरि निराश बन्नुपर्ने अवस्था आएको बताएका छन्। लकडाउन खुलेपछि व्यवसाय पुरै गतिमा फर्केला भन्ने सोचेका थियौं, त्यो पनि सोचे जस्तो भएन। नाका खुलेपछि सामान आउला, दशैं तिहारमा भए पनि व्यापार होला भनेको यो गतिले त्यो पनि सम्भव देखिएन। हामीलाई साह्रै अप्ठ्यारो पर्यो, कटुवालले बताए। केरुङ र रसुवागढी बीच 24 किलोमिटरको फरक छ, तर चीनले नेपालीलाई 24 किलोमिटर पारी जान समेत दिएको छैन। सामान लिएर उनीहरू आउँदा पनि उनीहरूले कोही पनि मान्छे देख्न नहुने शर्त राख्ने गरेका छन्। रसुवागढी नाकालाई चीनसँग नेपाल जोड्ने एकमात्र अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरिएको छ। नेपाली पक्षले यसलाई अन्तर्राष्ट्रिय नाकाकै मापदण्डमा सञ्चालन गरेको छ। त्यही अनुसार जोखिम न्यूनीकरणका मापदण्ड समेत लागू गरिएको भन्सार प्रमुख खड्काको भनाइ छ। तर चीनले नेपालको मापदण्डलाई मान्यता नदिँदा समस्या भइरहेको छ।